एभ्रिवान, सेवा र नमस्ते, welcome back to my channel, it's me Kisu Limbu भन्दै आज पनि नयाँ भिडियो र ब्लगको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। र आजको मेरो भिडियो चाहिँ हैन पोर्कलाई चाहिँ कसरी नेपाली स्टाइलबाट बनाउने, मेरो तरिकाबाट कसरी बनाउने भनेर चाहिँ म बनाउन लागिरहेको छु। र साथीहरू, तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। मैले चाहिँ मासु पनि काटिसकेको छु हैन, तर यो मासु चाहिँ आज के अरे एकदम बाख्रा भनौँ न खसीको मासुहरू जस्तै, भैँसीको मासु जस्तै चाहिँ एकदम रातो रातोहरू छ, फल मासुहरू छ। मैले चाहिँ अब नानीहरूलाई खाने खासै बोसो नपठाइदिनु भनेको थिएँ र चाहिँ के अरे सबै फलमासु पठाइदिनु भएको छ। बोसोहरू भनेको चाहिँ यति नै हो, धेरै धेरै छैन, एक दुईवटा होस्, त्यस्तै एक दुईवटा होला। साथीहरू, मैले यो टिमुरको दाना र लसुनलाई चाहिँ एकै ठाउँ हालेर चाहिँ मैले सिलौटोमा पिसेर यसको पेस्ट बनाउन लागिरहेको छु। र यसलाई चाहिँ मैले सिलौटोमा पिसेर मजाले यसको पेस्ट बनाउँछु। त्यहाँदेखि साथीहरू, यो चाहिँ जिरा र धनियाँको धुलो, त्यहाँदेखि यो गरम मसला हो होइन, र यो चाहिँ रक्ती हो। तपाईँहरूले रक्तीहरू पनि युज गर्न सक्नुहुन्छ। गरम मसला हेर्नु त साथीहरू, कस्तो मजाले ग्रेभीहरू आइरहेछ घिउ। अब यो चाहिँ नानीहरूलाई उनीहरूलाई ग्रेभी र चिप्समा दिन्छु। ग्रेभी भएर रातो भएर पाकिसकेको छ। अब म चाहिँ रक्ती लाउँछु है त। रक्ती चाहिँ धेरै छ, यत्रो धेरै चाहिँ नलगाउने। मन पर्न थालेको छ, मनपर्छ भनौँ न मान्छेको होइन। टेस्टहरू, जिब्रोको स्वादहरू पनि चेन्ज हुँदै जाँदो रहेछ क्या। मैले चाहिँ मनपर्छ मलाई। यता यसलाई अब एकछिन छोप्नुपर्छ। तरकारी चाहिँ यस्तो भइसकेको छ। अब चलाउँछु। अब चाहिँ पाकिसकेको छ मेरो तरकारी, रेडी भइसक्यो। तरकारी मजाले पाक्यो, यो चाहिँ एकदम मजाले पाकिसकेको छ यो।